हामीले मिडियाको तर्फबाट पनि धेरै बहस चलाएका छौँ। यसलाई 50 सयको अस्पताल बनाउने कुरामा प्रदेशसँग पनि छलफल बहस भइरहेको छ। केन्द्रीय सरकारले पनि यसको अवधारणा प्रदेशमा आइसकेपछि प्रदेश मार्फत यो गतिविधि अगाडि बढ्दैछ र अब सहयोगी मनहरूले पनि यसरी नै साथ सहयोग गर्नुपर्ने जिल्ला अस्पताललाई असाध्यै आवश्यक छ। हामीले देखेका थियौँ अस्ति भर्खर गएको समय पनि धेरै बिरामीहरूले गल्लीमा बसेर, सडकमा पेटीमा बसेर असाध्यै दुखेका साथ, किनभने ठाउँ नभएको, बेड नभएको आदि इत्यादि कारणले सेवा मतलब उपलब्ध गराइरहनु भएको थियो, सेवा चाहिँ लिइरहनु भएको थियो। त्यस्तो स्थितिमा अर्घाखाँची समाज कतारमा रहनु के अरे जापानमा रहने साथीहरूले जुन एउटा महत्त्वपूर्ण सहयोग प्रदान गर्नुभएको छ, यसको निम्ति उहाँहरूको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्छु र भोलिका दिनमा पनि अर्घाखाँचीको समृद्धिको निम्ति उहाँहरूसँग हरेक क्षेत्रमा सहकार्य गर्दै मिडियाको क्षेत्रको तर्फबाट पनि हामीले साथ सहयोग रहनेछ। उहाँहरूको संस्था फलोस् फुलोस्, समृद्धिको अगाडि दिशामा अगाडि बढोस्, यो शुभकामना शुभेच्छा व्यक्त गर्न चाहेँ। र सँगसँगै डाक्टर साहबले यो अर्घाखाँचीमा बसेर लामो समयदेखि बिरामीहरूको निम्ति जुन सेवा प्रदान गर्नुभएको छ, अस्पताल समितिले जुन सेवा प्रदान गरेको छ र सिङ्गो जनमानसले यसलाई अझ माथि उठाउनको निम्ति हामीले पोजिटिभली सकारात्मक रूपले यो अर्घाखाँची जिल्लाको स्वास्थ्य क्षेत्रलाई माथि कसरी उठाउन सकिन्छ र यसलाई 50 सयको बनाउँदै अझ जिल्लाको समुन्नत स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, मिडियाकर्मीहरूले हात चलाउँ, कलम उठाउँ, सधैँ सधैँ बिहानीका अक्षर लेख्न पाइयोस्, सधैँ सधैँ उज्यालो हेर्न पाइयोस्। धन्यवाद छ कतार समाज, जापान समाजलाई, उपाध्यक्षज्यूलाई, डाक्टर साहबलाई अनि हाम्रा सबै स्वास्थ्यकर्मी लाग्ने दिदीहरूलाई, डाक्टर साहबहरूलाई फेरि शुभकामना। मिडियाकर्मी साथीहरू असाध्यै व्यस्तताको बावजुद पनि तपाईँहरू आइदिनु भयो। नयाँ नयाँ समाचार लेखेर समाचार सम्प्रेषण गर्ने मेरा साथीहरूलाई धेरै धेरै धन्यवाद, सहयोगी धन्यवाद, सबै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई धन्यवाद। हुन्छ, धन्यवाद।
धन्यवाद भीम लेकाजीलाई। आदरणीय महानुभावहरू, अब सरकारी रूपमा 15 शैय्याको अस्पताल भए पनि यहाँ वास्तवमा भन्ने भने यी बेडहरू थपिसकेपछि यो 50 शैय्याको अस्पताल एक हिसाबले पुगिसकेको छ। अनि कम चाहिँ जनशक्ति हुँदा, कम चिकित्सक हुँदा पनि यति ठुलो मात्रामा उहाँहरूले गरेको सेवाको बारेमा अब आइन्दा मिडियाहरूमा कम्तीमा डाक्टरै थोरै हुँदा, नर्सहरू थोरै हुँदा पनि जिल्ला अस्पतालमा यतिजना बिरामी भर्ना गरेर उपचार भएको छ भन्ने जस्ता कुराहरू पनि मिडियाहरूमा आयो भने अझ डाक्टर साहबहरूलाई, अझ सिस्टरलाई एउटा काम गर्न हिम्मत हौसला हुन्थ्यो। धेरै बिरामी अब कहिलेकाहीँ महामारी हुँदा टिचिङमा पनि अटाउँदैनन्, वीर हस्पिटलमा अटाउँदैनन्, कहीँ पनि अटाउँदैनन्। पछि चाहिँ जसरी एउटा निम्न स्तरको वास्तवमा भने अहिले जिल्ला अस्पतालमा सामान्य किसिमको मान्छे मात्रै यहाँ आएको छ, किनभने धेरै अस्पतालहरू प्राइभेट रूपमा पनि खुलेका छन्, बाटा बाटा उपचार गर्ने छ, मान्छेहरूसँग एउटा चेतना पनि भएको छ, मान्छेले अब उपचार गर्नको लागि जिल्लामा मात्रै होइन जिल्ला बाहिर पनि जाने। तर यहाँ आइसकेपछि जुन गुणस्तरको चाहिँ सेवा पुर्याउनु भएको छ यो जतिसुकै बयान गरे पनि कम हुन्छ, किनभने म जिल्ला अस्पतालसँग पनि धेरै नजिक भएको व्यक्ति। भन्न सजिलो छ, एउटा घरमा आफ्नो घरमा आफ्नो परिवार मात्रै घरमा हुन्छ भने त त्यो घरको टोयलेट फोहोर हुन्छ। यहाँ चाहिँ दिनमा चाहिँ 300 मान्छेहरू टोयलेट पस्छन्। अब हामीले चाहिँ सरसफाइ गर्ने चलन हुन्न र फोहोरलाई सफा गर्न फेरि चाहिँ अर्कोले सफा गरेर हुँदैन, आफूले मात्रै गर्नुपर्छ, प्रत्येकले सफा गरियो भने सफा हुन्छ। तर पनि पछिल्लो पटक जिल्ला अस्पताल जुन किसिमले अगाडि बढेको छ यो अत्यन्तै राम्रो छ। यहाँका सिस्टरहरू, यहाँका कार्यालय सहयोगीहरू म देखिरहेको छु अत्यन्तै खट्नु भएको छ। यति ठुलो ठाउँलाई स्वस्थ सफा गराउनको निम्ति उहाँले दिएको योगदानको पनि हामी उच्च कदर गर्न चाहन्छौँ र अस्पतालसँग जहिले पनि र बिरामीसँग जहिले पनि सहकार्य गर्ने, जहिले पनि यस्ता सामाजिक काममा जहिले पनि अग्रपङ्क्तिमा रहने आदरणीय व्यक्तित्व अर्घाखाँची अस्पताल प्रणालीका अध्यक्ष, पूर्व औषधि व्यवसाय सङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व नारायण पौडेलजीलाई आफ्ना छोटा मन्तव्य राखिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। नारायण पौडेल।
धन्यवाद सर। अर्घाखाँची समाज जापानद्वारा यो हस्पिटललाई उपकरणहरू हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, यस अर्घाखाँची अस्पतालका प्रमुख आदरणीय डाक्टर जगन्नाथ तिवारीज्यू, पत्रकार महासङ्घका अध्यक्ष भीम लेकालीज्यू, पत्रकार साथीहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू, अस्पतालमा कार्यरत कर्मचारीज्यूहरू, उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू र बिरामीका आफन्तजनहरू, यस कार्यक्रममा मैले यहाँ डाक्टर साहबसँग अस्ति आएर हाम्रो समाजका उपाध्यक्षसँग है यो सहजकर्ताको भूमिका निभाउन एउटा मैले आफूलाई भाग्यमानी सम्झेको छु। यस्ता कार्यहरूमा आगामी दिनहरूमा पनि विभिन्न सङ्घ संस्थाका माध्यमबाट हामी समाजमा सामाजिक कार्यकर्ताको हैसियतले आगामी दिनहरूमा पनि यस्ता सहयोगका हातहरू अस्पताललाई अगाडि बढाउन विभिन्न संस्थाहरूलाई हामी उत्प्रेरणा गर्ने, उहाँहरूलाई चाहिँ सहयोग भूमिका निभाउने कार्यमा लाग्नेछौँ। र यस कार्यक्रममा विभिन्न मिडियाकर्मी साथीहरू, आदरणीय डाक्टर साहबहरू समयको व्यस्तताको बावजुद पनि आइदिनु यो कार्यक्रमको सफलताको हार्दिक शुभकामना सहित यस अर्घाखाँची समाज जापानको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
अत्यन्तै छोटो, अत्यन्तै सादरीको मन्तव्य दिएर जानुभएको छ नारायण पौडेलज्यू, धेरै धेरै धन्यवाद। अब हामी अत्यन्तै महत्त्वपूर्ण घडीमा प्रवेश गरेका छौँ। डाक्टर साहब कुर्नुभएको छ बिरामीहरूलाई चेक जाँच गर्नको निम्ति, किन भन्दा हामी यहाँ जति ढिलो गर्छौँ त्यति चाहिँ बिरामीहरू आत्तिनुहुन्छ, अभिभावक आत्तिनुहुन्छ, त्यो आलोचना हुनसक्छ। त्यस कारण हामीले यो कार्यक्रममा छोटो लाने विचार गरेका छौँ। र भर्खरै मात्र यो अर्घाखाँची समाज जापानद्वारा जुन सामान हस्तान्तरण गर्नुभएको छ र उहाँले ग्रहण गर्नुभएको छ, प्रमुख अतिथि डाक्टर जगन्नाथ तिवारीज्यूलाई आफ्ना केही मन्तव्यहरू, केही भनाइहरू राखिदिनको निम्ति हार्दिक अनुरोध गर्छु।
धन्यवाद सहयोगी विशेष सर। यस अर्घाखाँची समाज जापानद्वारा आयोजित सामग्री हस्तान्तरण कार्यक्रमका यस समाजका उपाध्यक्ष कृष्ण केसीज्यू, त्यसै गरी यहाँ अर्घाखाँची अस्पताल प्रणालीका अध्यक्षज्यू, पत्रकार महासङ्घका अध्यक्ष, त्यसै गरी यहाँ उपस्थित अन्य पत्रकारज्यूहरू, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि र यहाँ उपस्थित अस्पतालका डाक्टर साहबहरू, सिस्टरहरू र अन्य उपस्थित सम्पूर्ण बिरामीका कुरुवा र अन्य उपस्थित महानुभावहरू, यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै सराहनीय काम जुन अर्घाखाँची समाजले आज गर्नुभयो। किनभने यो अस्पताल अर्घाखाँची जिल्लाको एकमात्र सरकारी जुन पहिले जिल्ला अस्पताल भन्ने गरिन्थ्यो भने अहिले चाहिँ अर्घाखाँची अस्पताल प्रदेश सरकार अन्तर्गत गइसकेपछि यसको नाम चाहिँ अर्घाखाँची अस्पताल भएको छ। त्यसलाई चाहिँ अब 15 शैय्याको अस्पताललाई हामीले विगत, म यहाँ 5.5 वर्षदेखि कार्यरत छु, विगत लामो समयदेखि 36-37 बेडमा, 36वटा बेड त हामीसित यहाँ अहिले पनि छँदैछन्, 36-37 बेडमा चाहिँ हामीले सञ्चालन गरेका छौँ। र 15 शैय्याको चाहिँ अस्पतालको जुन संरचना र 15 शैय्याको अस्पतालको चाहिँ एउटा कर्मचारीबाट हामीले चाहिँ यति 36 बेडमा सञ्चालन गर्न निकै कठिन भएको छ। किनभने हामीलाई जुन नेपाल सरकारबाट, प्रदेश सरकारबाट जुन कर्मचारीहरू दिइन्छ त्यो यो चाहिँ 15 शैय्याको लागि भनेर दिएको छ। त्यही पनि यहाँको चाहिँ परिस्थितिलाई र यहाँको चाहिँ बिरामीको चापलाई मध्यनजर गरेर 36-37 बेडमा चाहिँ हामीले सञ्चालन गरेका छौँ। यही 36-37 बेड पनि यहाँले देख्नुभयो होला, 1-1.5 महिना अगाडि चाहिँ हामीले भुइँमा सुताउने अवस्था आएको थियो र त्यतिखेर धेरैले चाहिँ यो बेडै नभएर हो कि बेड हामी दिन्छौँ चाहिँ बरु भुइँमा सुताउनु भएन भन्ने पनि कुराहरू आएको थियो। र त्यतिखेर मैले के भनेको थिएँ भने बेड त ठिकै छ, दिनु ल्याए पनि केही छैन, तैपनि हामीलाई राख्ने ठाउँ छैन। अहिले चाहिँ 36वटा बेड हामीसित यहाँले देख्नु होला, टाइटली चाहिँ जति चाहिँ यहाँ ठाउँहरू छ त्यतिमा चाहिँ हामीले चाहिँ राखेर सञ्चालन गरेका थियौँ। र केही दिन अगाडि, 2 दिन अगाडि मात्रै चाहिँ हाम्रो समाजको यस अर्घाखाँची समाज जापानको जुन उपाध्यक्ष र हाम्रो नारायण सर यहाँ आउनुभयो र उहाँले चाहिँ यस अस्पताललाई हामीले केही सहयोग गर्न चाहन्छौँ, के चाहिन्छ भनेर उहाँले भन्दाखेरि मैले उहाँलाई सरस्वती सबै देखाएँ र देखाउँदाखेरि हामीसित यहाँहरूले पनि देख्नुहुन्छ हाम्रो बेडहरू चाहिँ अलिक पुरानो जीर्ण भएका पनि छन्। त्यस्ता बेडहरूलाई चाहिँ रिप्लेस गर्न सकियो भने यो बेड ल्याएर राख्ने ठाउँ त अन्त छैन, तर ती पुरानो बेडलाई चाहिँ हामीले चाहिँ रिप्लेस गर्न सक्यौँ भने जुन बिरामी, धेरै बिरामीहरूले के भन्नुहुन्छ यो बेड साह्रै अप्ठ्यारो भयो, एकदमै गाह्रो हुँदो रहेछ यहाँ सुत्नलाई भन्ने चाहिँ हामीले गुनासो सुन्ने गरेका थियौँ। र त्यस्ता बेडहरूलाई चाहिँ आधुनिक प्रकारको फोल्डिङ बेड भन्छौँ हामीले चाहिँ, तलमाथि जतासुकै यो उठाउन मिल्ने बेडहरू हो यो। यस्तो किसिमको बेडहरू चाहिँ प्रायः जसो हामीले चाहिँ दमका बिरामीले सिधा गरेर सुत्न सक्नुहुन्न, उहाँलाई केही अग्लो उसमा चाहिँ राखेर चाहिँ उ गर्नुपर्ने हुन्छ। त्यस्ता बिरामीहरूलाई मध्यनजर गरेर चाहिँ यस्तो किसिमको बेडहरू चाहिँ अति आवश्यक छ भनेर मैले उहाँलाई कुरा राखेको थिएँ। त्यसै गरी अब बेला बेलामा अब गुनासो त आइरहेको छ, कहिलेकाहीँ यहाँ पानी हामीले यही हो दुईवटा चाहिँ यो एक वर्ष अगाडि चाहिँ यही water dispenser, hot water cold water dispenser भन्छ यसलाई, यो चाहिँ हामीले राखेका थियौँ र त्यो भित्रभित्र केही समस्या भएर बिग्रिँदो रहेछ। तातो पानी नआउने भएको कारणले गर्दाखेरि त्यहाँ बिरामीहरूले चाहिँ तातो पानी पनि आएन, हस्पिटलमा केही पाउनु पर्यो भन्ने थियो। दुईवटा राखेको थियो, एउटा केही दिन अगाडि बिग्रियो र अर्को पनि राम्रोसित काम नगरेको अवस्था थियो। ठ्याक्कै उहाँलाई देखेँ, त्यो हिँड्दा हिँड्दै ल यो पनि अहिले तत्काललाई आवश्यक छ भनेपछि उहाँले यसलाई पनि गर्नुभयो। र बेड भइसकेपछि बेडको साइडमा राख्ने बेड साइड लकरहरू भन्छौँ हामीले। यो बेड राम्रो हुने अनि बेडमा राख्ने चाहिँ ल जुन हामीसित भएका चाहिँ पुराना जीर्ण भएका छन् त्यसलाई पनि हामीले रिप्लेस गर्न सकिने भयो। यो बेड साइड लकरहरू पनि आवश्यक छ भने अरू कुराहरू पनि मैले धेरै कुराहरू राखेको थिएँ। तत्काललाई चाहिँ 1 2 3 4 भनेर यसरी राख्दाखेरि उहाँले चाहिँ उहाँको बजेटको परिधिभित्र रहेर उहाँहरूले चाहिँ र त्यसै गरी यो बिरामीहरू बस्नको लागि, बिरामी आइसकेपछि कुरेर बस्नको लागि चाहिँ यो बेन्च चाहिँ हुन त हामीसित पनि छन्, त्यही पनि अपर्याप्त भएको कारणले गर्दाखेरि अति राम्रो चाहिँ यो पनि उहाँले चाहिँ प्रदान गर्नुभएको छ। सर्वप्रथम म यस समाजका उपाध्यक्ष लगायत यो जुन अर्घाखाँची समाज जापान जो हुनुहुन्छ सम्पूर्णलाई चाहिँ यस अस्पतालको तर्फबाट, व्यक्तिगत तर्फबाट र सम्पूर्ण कर्मचारीको तर्फबाट चाहिँ यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यहाँको बिरामीहरूको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने एकदमै सराहनीय काम हो। अब यो यसमा चाहिँ बिरामीहरू बस्नुहुन्छ, भोलिदेखि उहाँहरूले लेख्नु भएको छ कसले प्रदान गर्यो, यस्तो राम्रो काम गर्नुभयो भनेपछि यो त उदाहरणीय काम हो। यो अरूले पनि देखेर ए अस्पतालमा चाहिँ यो गर्न पर्दो रहेछ, हामीले जति कमाएका छौँ त्यो केही चाहिँ यो सामाजिक काममा लगायौँ भने आत्मसन्तुष्टि पनि मिल्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको पनि उहाँहरूलाई धेरै भर दिन खोजेको होइन, पक्कै पनि उहाँहरू विदेशमा बसेर पसिना बगाएर केही होस्, आफ्नो देशलाई केही होस्, आफ्नो परिवारलाई केही होस्, सर्वप्रथम त आफ्नो परिवारलाई सोचिन्छ, त्यसपछि आफ्नो समाजलाई सोचिन्छ र धेरै गर्न सकियो भने यो राष्ट्रलाई सोच्ने हो होइन। उहाँहरूले चाहिँ परिवारलाई केही भइसकेपछि अब केही समाजलाई सोचौँ भन्ने हिसाबले यो अस्पताल भनेको एउटा सामाजिक संस्था हो। यसमा चाहिँ उहाँहरूले चाहिँ जुन यो गर्नुभयो यसको लागि पुनः धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र भोलिदेखि नै बिरामीहरूले पनि यसमा चाहिँ यस्तो गर्नुभएको रहेछ भन्ने भएपछि उहाँहरूको यो सम्पूर्ण जुन गर्नुभएको सराहनीय काम छ यो विश्वले थाहा पाउनेछ र अरू अरू पनि यहाँ नगर्नु दिन सक्ने र सहयोगी हातहरू धेरै छन् र यसले चाहिँ सबैलाई चाहिँ एउटा प्रेरणा मिल्नेछ जस्तो लाग्छ। भोलि आएर अर्कोले आएर म यो गरिदिन्छु, भोलि अर्कोले यो गरिदिन्छु भन्ने कुराहरू आउन सक्छन्। त्यस्तै गरी जस्तै यहाँ एउटा उद्योग वाणिज्य सङ्घले यो हाम्रो महोत्सवमा उठेको केही चाहिँ रकमले उहाँहरूले चाहिँ एउटा 4वटा बेड अट्ने एउटा चाहिँ भवन चाहिँ बनाइदिँदै हुनुहुन्छ। यो पनि धेरै राम्रो काम हो। यो केही दिनमा कम्प्लिट हुन्छ होला, सुरु भइसकेको छ र यो पनि अलिकति आधुनिक तरिकाले उहाँहरूले चाहिँ व्यवस्थित तरिकाले पुरानो यहाँ बन्न लागेको एउटा यो भवन थियो, यो अब बजेट अभावले गर्दाखेरि यसलाई पूर्णता दिन पाएका थिएनौँ। 4-5 वर्षदेखि यो यत्तिकै लथालिङ्ग परेको थियो र यो पनि अब 2-4 महिनामै कम्प्लिट हुन्छ जस्तो लाग्छ। त्यो भइसकेपछि 4वटा बेड त्यहाँ पनि थपिन्छन् हाम्रो होइन। त्यो कारणले गर्दाखेरि अहिले 36 छ, अब 40-50 बेड त यसै पुग्ने भयो। अब परेको बेलामा अब यति बेड भइसकेपछि हामीले यो जुन नयाँ बेडलाई हामीले अब वार्डमा चाहिँ सिफ्ट गर्छौँ र पुरानोलाई चाहिँ हामीले स्टोरमा लगेर राख्छौँ र परेको बेलामा अब आवश्यकै पर्यो, महामारी नै भयो, फैलियो भने यसरी नै राखेर पनि उपचार गर्नुपर्ने अवस्था आउन सक्छ। पछि गएर बेड भइहाल्यो भने अब बिरामीलाई सेवा।